आदरणीय पत्रकार महोदय, नेपालीहरूको महान पर्व शुभ विजयादशमीको पावन अवसरमा भक्तपुर चेम्बर अफ कमर्सको आयोजना र सगुन इभेन्ट म्यानेजमेन्ट प्रालीको व्यवस्थापनमा भक्तपुर नगरपालिका 1 सल्लाघारी स्थित खुल्ला मैदानमा 2081 आश्विन 9 गतेदेखि 19 गते तदनुसार सन् 2024 को सेप्टेम्बर 25 देखि अक्टोबर 5 सम्म 11 दिवसीय भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 आयोजना गर्ने तयारी गरेका छौँ।
काट्नु एउटा भान्सा मचाङको खाना हिँड्दा।
भक्तपुर जिल्लामा रहेका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्वका स्थानहरूको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउँदै यहाँका स्थानीय उत्पादनहरू लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उत्पादनहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका उत्पादनहरूको बजारीकरणमा विशेष टेवा पुर्याउने उद्देश्यले महोत्सव गरेको छ। भक्तपुर जिल्ला ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यटकीय स्थानहरूले भरिभराउ क्षेत्र हो। शिक्षा, स्वास्थ्य, यातायात र व्यवस्थित बस्ती विकासमा भक्तपुर जिल्ला क्रमशः अगाडि बढ्दै गरेको छ भने यस जिल्ला राजधानी उपत्यकाको एक प्रमुख व्यावसायिक केन्द्रको रूपमा विकास भएको छ। यस अर्थमा यस क्षेत्रका उत्पादनहरूको बजारीकरण र यहाँको व्यावसायिक सम्भावनाहरूको उजागर गर्नमा महोत्सवको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरेका छौँ। महोत्सवमा विविध उत्पादन तथा सेवाहरूको अलग अलग परिसर बनाई प्रवर्धन गर्ने योजना रहेको छ। औद्योगिक उत्पादन र उपभोक्ता बीचको प्रत्यक्ष सम्बन्धमा सामिप्यता अभिवृद्धि गराउने र लगानीकर्तालाई नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न महोत्सवले टेवा पुर्याउनेछ। दशैंको मुखमा आयोजना हुने यस महोत्सवमा दैनिक उपभोग्य सामानहरू सस्तो सुलभ रूपमा उपलब्ध हुनुका साथै नयाँ स्किमका उत्पादनहरू छुटको व्यवस्था समेत हुनेछ। महोत्सवमा मौलिक उत्पादन तथा हस्तकला, कृषि उत्पादनहरू, बिउ बिजन तथा मलखाद, कृषि औजार, प्रविधि तथा यन्त्र, जडीबुटी तथा औषधि, छालाका सामानहरू, गार्मेन्ट तथा जुत्ता चप्पल, गलैँचा तथा पस्मिना, सूचना प्रविधि, इलेक्ट्रिकल्स तथा इलेक्ट्रोनिक्स, फर्निचर तथा फिनिसिङ, पर्यटन तथा शैक्षिक संस्था, घरजग्गा तथा निर्माण सामग्री, बैङ्क तथा वित्तीय संस्था, अटोमोबाइल्स लगायतका रोजगारदाता निकायका गरी 150वटा भन्दा बढी स्थलहरू रहनेछन्। महोत्सवमा बालबालिकाका लागि बाल उद्यान लगायत विभिन्न मनोरञ्जनात्मक खेलकुद गतिविधि, रोटिपिङ, dragon tail, now, boating, waterball, Mickey Mouse, tempo trial, टेम्पोलिङ, Scorpio आदि साथमा प्रत्येक दिन स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। महोत्सवमा राखिने वस्तुहरूको प्रकृतिका आधारमा स्थलहरूको साइज र शुल्क फरक हुनेछ। स्थानीय उत्पादनहरूका लागि न्यून स्थल भाडा रहनेछ भने आयातित वस्तुहरूको स्थलमा अलि फरक शुल्क हुनेछ। 11 दिनको उक्त महोत्सवमा 1 लाख रुपियाँदेखि 18,500सम्म स्थल भाडा हुनेछ। महोत्सव अवधिभर करिब 2,50,000 दर्शकहरूको अवलोकन गर्ने र उक्त अवधिमा करिब 10 करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान रहेको छ। महोत्सव प्रवेशका लागि सर्वसाधारणका लागि रु 70 र विद्यार्थीहरूका लागि रु 50 को टिकट लाग्नेछ। वृद्ध वृद्धा तथा शारीरिक असक्षम व्यक्तिहरूका लागि प्रवेश निःशुल्क गरिनेछ। महोत्सवबाट राजधानी उपत्यका साथसाथै काभ्रे, धुलिखेल, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा आदि जिल्लाका बासिन्दाहरूले समेत लाभ लिन सक्नेछन्। तसर्थ महोत्सवलाई भव्य र सभ्य बनाउन तपाईँ पत्रकार महोदयहरूको महत्त्वपूर्ण भूमिका रहने हाम्रो थमाइरहेको छ। महोत्सवको समाचार प्रकाशन, प्रसारण तथा सम्प्रेषण गर्नुभई आम नागरिकलाई महोत्सवबारे जानकारी गराउने कार्यमा तपाईँहरूको साथ सहयोगका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। कविता श्रेष्ठ, अध्यक्ष, भक्तपुर चेम्बर अफ कमर्स, मिति 2081 5 महिना 24 गते। यो त प्रेस नोट भइहाल्यो।
धेरैजसो कुरा यसमा आइ नै सकेका छन्। अब यसको अलावा अब मेला महोत्सवको उद्देश्य भनेको अहिलेको जुन आर्थिक रूपमा अलि विषम परिस्थिति आइरहेको अवस्थामा आर्थिक रूपमा चलायमान बनाउनलाई यस्ता किसिमका मेला महोत्सवले धेरै नै सकारात्मक भूमिका खेल्ने कुरामा यहाँहरू पनि सर्वविदित हुनुहुन्छ। त्यसमा पनि अझ दसैँको बेला, दसैँ भनेको हाम्रो नेपालीहरू, सम्पूर्ण नेपालीहरूको एउटा लामो समय चल्ने, आर्थिक रूपमा पनि धेरै चलायमान हुने, आर्थिक कारोबारहरू हुने र धेरै बिदामा लामो बिदा रहने अवस्था हुँदाखेरि त्यसको जोहो गर्नेदेखि लिएर दसैँलाई लक्षित गरेर विभिन्न किसिमका नयाँ नयाँ सामानहरू पनि आउने, नयाँ नयाँ डिजाइन फेसनका सामानहरू आउने हुँदाखेरि पनि त्यसको के अरे कारोबारहरू हुने अवसरमा हामीले यसलाई चाहिँ एउटा आर्थिक अहिलेको अवस्थाको लाई चाहिँ सुधार गर्ने एउटा औजारको रूपमा पनि लिइराखेका छौँ। यी कुराहरूलाई यो प्रेस नोटमा पनि आइ नै सकेका छन्। यहाँहरूले पनि यसलाई सकारात्मक रूपमा अलि प्रमोट गर्ने हिसाबले यसलाई चाहिँ अभिवृद्धि यसको प्रचार प्रसारमा अलि व्यापकता दिइरहेको हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको केही जिज्ञासा छ भने राख्नु हुन पनि हार्दिक अनुरोध छ।
होइन, यो पर्सेन्टेजमा चाहिँ कति पर्सेन्टदेखि कति पर्सेन्टसम्म अलि सस्तोमा पाइन सक्छ होला?
अलिकति जिज्ञासा के राखेँ भने यहाँ सुपथ मूल्यमा उपलब्ध गराइदिने केही कुराहरू, त्यो कुराहरू आयो। अरू सर्वसाधारण अरू बेलामा भन्दा नर्मल समयभन्दा केही छुटहरूमा दिने होला भन्ने हामीले अनुमान गऱ्यौँ। तर दसैँको बेलामा दसैँ मेला भनेर दसैँको लागि विशेष छुट साल्ट ट्रेडिङ, नेसनल ट्रेडिङ कुन कुन सरकारी स्तरबाट पनि दिनुहुन्छ, ती स्तरहरू पनि रहन्छ कि रहँदैन? खास गरी हामीले भने नुन चिनीहरूमा त हो, यो मसलाहरूमा हो दसैँमा। अनि अर्को कुरा अलिकति थोरै अगाडि नै रहेछ, यहाँ 19 गतेसम्म भन्नुभयो, 17 गते त घटस्थापना हो होइन। मैले सोचेको थिएँ दसैँको बेलामा कहाँ गएर मनोरञ्जन गर्ने होला, कहाँ जाने ठाउँ छैन टाइम पास गर्नु भनेको अलिकति चाँडै नै सकिने रहेछ, अलिक चाँडै नै सुरु हुने रहेछ यो त, किनभने 17 गते घटस्थापना हो, 19 गतेसम्म मात्रै रहेछ, अलिकति अगाडि नै रहेछ। ठिकै हो, 3 दिनको लागि त ठिकै भयो, मेन दसैँको लागि चाहिँ परेन, अलिकति अगाडि नै भयो। र टिकटको कुरा नि राख्नु भएको रहेछ, फेरि के छ सञ्चारकर्मीलाई के पास व्यवस्था गर्नुहुन्छ कि होइन, टिकटै काट्नुपर्ने हो कि?
आज हामी यो मेला गर्न लागिरहेका छौँ। त्यसको लागि तपाईँहरूको चाहिँ साथ र सहयोग हामीले अपेक्षाका साथ आज पत्रकार सम्मेलन गरेका छौँ। म माधव प्रसाद प्रजापति, भक्तपुर चेम्बर अफ कमर्सको म उपाध्यक्ष लगायत सूर्यविनायक नगर चेम्बरको अध्यक्ष र हाल यस मेला कमिटीको चाहिँ म संयोजकको रूपमा चाहिँ म छु। जुन तपाईँहरूले जुन यो क्वेसन गर्नुभएको छ, यो एकदमै चाहिँ जायज क्वेसन हो, एकदमै राम्रो क्वेसन उठाउनु भएको छ। सस्तो र सुलभ भन्नाले कसरी र कसरी पर्सेन्ट दिनु भन्ने हाम्रो कृष्ण सरको जुन कुरा थियो, हामी यो मेलामा चाहिँ सकेसम्म हामी चाहिँ आउने चाहिँ भिजिटरहरूको लागि चाहिँ सस्तो र सुलभ हामी चाहिँ सामान दिने हामी प्रयत्न गर्नेछौँ। भन्नाले हामी चाहिँ दसैँमा हुन त सबै ठाउँमा चाहिँ पर्सेन्टेज वाइज चाहिँ डिस्काउन्टदेखि लिएर सस्तो सुलभ दिन्छ, त्योभन्दा पनि अझै थप सस्तो र सुलभ हामी यस मेलामा दिनेछौँ। यो मेलामा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ सामान्य आय भएका व्यक्तिदेखि लिएर चाहिँ सबैले चाहिँ अफोर्ड गर्न सकिने किसिमले हामीले यो मेलामा समेट्ने कोसिस गरेका छौँ। यसमा भर्खर सरले भन्नुभएको छ, हामीले खाद्यान्न पनि यसमा चाहिँ हामीले चाहिँ समेट्ने कोसिस गरेका छौँ। हाम्रो कुरा भइरहेको छ, साल्ट ट्रेडिङ पनि आउने जस्तो कुरै छ। त्यो आयो भने हाम्रो चाहिँ लगभग लगभग हामी एउटा भन्छ नि नुनदेखि सुनसम्म त्यो किसिमको हाम्रो परिकल्पना छ। र त्यस्तै हाम्रो चाहिँ टिकटको विषयमा जुन सरले कुरा उठाउनु भएको छ, हामी चाहिँ नर्मल टिकट दर 70 छ भने विद्यार्थीहरूको लागि 50 राखेका छौँ र वृद्ध र अपाङ्ग र अशक्त व्यक्तिहरूको लागि हामी फ्री गरेका छौँ भने हामी चाहिँ सञ्चारकर्मीहरूलाई पनि हामी चाहिँ फ्री नै हामी चाहिँ गर्नेछौँ। किनकि तपाईँहरू भनेको हाम्रो चाहिँ सहकर्मीहरू हो, सहकर्मीहरूको लागि हामी चाहिँ टिकटको दर हामी चाहिँ राख्नेछौँ। त्यही भएर सञ्चारकर्मीहरूलाई एकदमै welcome छ। अनि त्यस्तै हाम्रो जुन चाहिँ यो वृद्धहरूको जुन मापदण्डको कुरा छ, अब यसमा चाहिँ अब अशक्त भनेपछि अब तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो होला।
ज्येष्ठ नागरिक कार्ड
त्यसमा चाहिँ ज्येष्ठ नागरिक हजुर, त्यसैले हामी चाहिँ आधार मानेर हामी चाहिँ त्यसलाई चाहिँ गर्नेछौँ भन्ने।
कार्ड हुन्छ 60 वर्ष माथिका।
अनि अर्को चाहिँ जुन उहाँ सरले उठाउनु भएको छ, यो दसैँको मुखमा हो। दसैँको मुखमा त सबैजना चाहिँ उपत्यका भनेको आउटर भ्यालीको मान्छेहरू धेरै भएका एउटा चाहिँ जिल्ला हो उपत्यका चाहिँ।
त्यही भएर चाहिँ त्यो बेला चाहिँ सबैजना बाहिर जान्छन्, जसले गर्दा चाहिँ यहाँ चाहिँ गरेको मेला चाहिँ जति सोचेको हो त्यति अनुरूप नहोला भन्ने जुन क्वेसन गर्नुभएको छ तपाईँहरूले चाहिँ हामीले चाहिँ यो मेला चाहिँ कसरी दसैँभन्दा अगाडि गरेका छौँ। 9 गते, 9 गते भने घटस्थापनाभन्दा चाहिँ लगभग चाहिँ 7-8 दिन हामीले अगाडि नै सुरु गरेका छौँ। हाम्रो चाहिँ आउट अफ भ्यालीका मान्छेहरू दसैँका लागि बाहिर जाने भनेको घटस्थापना पछि अथवा फुलपातीभन्दा चाहिँ 2 दिन अगाडिदेखि 1-2 दिन अगाडिदेखि मात्र जान्छन् भनेर हामीले उहाँहरूलाई पनि टार्गेट गरेर दसैँभन्दा अगाडि जति पनि किनमेल गर्नुपर्ने छ, जति पनि चाहिँ घुम्नुपर्ने, जति पनि किनमेल सबै चिज गर्नुपर्ने छ, त्यो अगावै नै सबै चिज सकाउने हिसाबले त्यो हिसाबले हामीले टार्गेट गरेको कारणले गर्दाखेरि हाम्रो मेलामा चाहिँ बढीभन्दा बढी उपस्थित हुने र मेलामा चाहिँ हाम्रो जुन लक्ष्य अनुरूप चाहिँ 10 करोड होइन त्योभन्दा पनि बढी कारोबार हुने हामीले अपेक्षा राखेका छौँ। यो 10 करोड त हाम्रो मिनिमममा हो, मिनिमममा त्यति हाम्रो कारोबार हुन्छ भने त्योभन्दा बढी हाम्रो चाहिँ लक्ष्य छ। र त्यो बाहेक अरू पनि चाहिँ अब कुरा छ भने चाहिँ राखिदिनु होला।
अब यहाँ चाहिँ आयोजक र व्यवस्थापक देखिएको छ होइन, मुख्य प्रायोजक अनि विभिन्न वस्तुगत सङ्घ संस्थाहरूको सहभागिता कस्तो रहन्छ?
अब यो विषयमा चाहिँ आयोजक भक्तपुर अफ चेम्बर कमर्स छ भने चाहिँ जुन चाहिँ यता व्यवस्थापकको रूपमा चाहिँ हाम्रो चाहिँ सगुन इभेन्ट म्यानेजमेन्ट छ भने अनि जुन चाहिँ वस्तुगत सङ्घ संस्थाहरू छ उहाँहरूलाई हामी चाहिँ सह आयोजकको रूपमा हामी लान्छौँ। उहाँहरू पनि अहिले चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। हामी पनि तपाईँहरूसँग जोडेर हामी सह आयोजक भएर तपाईँहरूसँग हातेमालो गर्न चाहिँ हामी एकदमै जागरुक छौँ भन्ने कुरा आएको छ। त्यो अनुसार हामी अगाडि जान्छौँ।
चेम्बर अफ कमर्सको पहिलो प्रयास हो होइन, योभन्दा पहिलाको अनुभवलाई के छ?
अब यो जुन चाहिँ मेलाको विषयमा चेम्बर अफ कमर्सले योभन्दा अगाडि पनि हामीले मेलाहरू गरेका छौँ, तर चाहिँ यति ठुलो बृहत होइन कि हामीले चाहिँ हाट बजारको रूपमा हामीले चाहिँ पहिला चाहिँ यो जुजु इभेन्टसँग हामी चाहिँ एउटा चाहिँ हामी चाहिँ वाटसला रेस्टुरेन्ट लगायत विभिन्न ठाउँमा हामीले चाहिँ 15 दिनको एकपटक हामीले चाहिँ सानो किसिमको यो हाट बजार हामीले चाहिँ मेला गरेका छौँ। त्यसमा हामीले चाहिँ स्थानीय प्रडक्टहरूलाई चाहिँ फोकस गरेर हामीले चाहिँ विभिन्न स्थानीय प्रडक्टहरू लगायत स्थानीय चाहिँ को चाहिँ आफ्नो चाहिँ के छ त त्यो चिजलाई हामीले चाहिँ व्यापार व्यवसाय प्रवर्धन गर्ने हामीले चाहिँ अगाडि बढाएका छौँ यो मेलालाई।
जस्तो मैले यहाँनिर दाइहरूलाई एउटा क्वेसन सोध्न चाहेँ। पानी परिरहेको छ होइन, बर्सातको जस्तो मौसम देखिएको छ, त्यसको व्यवस्थापन चाहिँ के कसरी गर्नुभएको छ? जो ग्राहकहरू आउनुहुन्छ मेला हेर्न अथवा गर्नु पानीबाट रुद्दै किन्नुपर्ने अवस्था छ कि के छ, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ?
कि अनि पहिलो पटक भए चाहिँ अब प्रत्येक वर्ष हुने हो कि यो वर्ष मात्र हुने हो कि के छ?
क्षेत्रमा हुने मेलाहरू र यो भक्तपुरमा हुने मेलामा के भिन्नता हुन्छ अथवा मौलिकता के हुन्छ होइन, त्यो विषयमा नि?
दसैँमा सजिलो हुन्छ भन्नुभयो होइन। अनि मान्छेले टिकट तिरी तिरी त सामान किन्न किन जान्छन् र पसलमै किन्दा सजिलो हुन्छ। तपाईँले जुन दसैँको लागि सरसामान किन्नको लागि सजिलो हुन्छ भन्नुभयो, अनि यसमा यो टिकटको व्यवस्था चाहिँ किन राखियो?
सार्क ट्रेनिङ लगायत विभिन्न निकायहरूले चाहिँ सस्तो रूपमा होइन खाद्यान्नहरू वितरण गर्छ, ती स्थल पनि यहाँ रहन्छ कि रहँदैन?
त्यो कुरा भइसक्यो।
हामीलाई बोलाएर यो प्रचार जुन गराउनु भयो नि, यसबाहेक तपाईँहरूले आफ्नो यो व्यापार मेला सफल गराउनलाई अन्य नागरिक समाजसम्म अथवा विभिन्न हातेमालो गर्ने कार्यक्रमहरू, प्रचार प्रसारहरू के के कस्ता छन् त्यसबारेमा अलिकति बताइदिनु त।
पानी पर्दाखेरि चाहिँ के गर्ने भन्ने प्रश्नमा चाहिँ हामीले पानी पर्दाखेरि हाम्रो विभिन्न स्टलहरू छन्। स्टलहरूमा चाहिँ हाम्रो वाटरप्रुफ चाहिँ हाम्रो पालहरूको चाहिँ व्यवस्था हुन्छ र विशेष गरी ग्राउन्डको लागि चाहिँ हामीले सीमित ठाउँमा जुन ठाउँमा चाहिँ हाम्रो दर्शकहरू चाहिँ हुन्छन् त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ, त्यो कार्यक्रमको लागि चाहिँ हामीले त्रिपालको व्यवस्था हामी गर्छौँ। र अरू चाहिँ खास सामान्य चाहिँ हाम्रो लगभग 150वटा स्टलमा चाहिँ टोटल्ली हाम्रो चाहिँ वाटरप्रुफ हुन्छ र तल चाहिँ नि उसमा चाहिँ हाम्रो स्टलको अगाडि चाहिँ नि हाम्रो सबै चाहिँ नि हामीले कार्पेटहरू चाहिँ ओछ्याउने व्यवस्था गर्छौँ।
सामान किन्नु पर्दाखेरि धेरैजसो मान्छे सुपर मार्केटतिर जानुहुन्छ है, 10 चोटि चढ्नुभन्दा। अनि त्योभन्दा पनि पहिला कन्सेप्ट के भन्दाखेरि असन इन्द्रचोकतिर मात्र किन जान्छन् भन्दाखेरि त्यही एरियामा त्यही कम्प्लेक्सभित्र धेरैवटा सामान एकै सर्टेन एरियामा पाइन्छ भन्ने हिसाबले जान्छन्। एउटा मात्र किन्नलाई त जहाँ गए पनि भइहाल्यो। त्यही हिसाबले पनि यो मेलाको चाहिँ मेलामा आउने भन्ने चाहिँ कुरा हो। अर्को कुरा मेलाको लागि चाहिँ विशेष छुट हुने व्यवस्था त जहाँ पनि हुने नै हो, यो छुट भएन भने किन आउँछन् र, यो हिसाबमा नि हो। अनि यो मेलाको सम्बन्धीमा कन्टिन्यू हुन्छ कि हुँदैन यही अर्को बहिनीले सोध्नु भएको थियो। मेला पोहोर साल पनि हामीले यो दसैँमै मेला गर्न खोजेका थियौँ, कारणवश त्यो बेला सकिएन। अब त्यसमा एउटा कारण के पनि थियो भन्दाखेरि पानी पर्ने कुरा प्रसङ्गलाई नै जोड्न खोजेको हो। त्यो बेला हामीले यो
वेदर फोरकास्ट हेऱ्यौँ, पानी 11 दिनमा त झन्डै 7-8 दिन त पानी पर्ने नै रहेछ। यसपालि अलि पानी पर्ने पनि कम देखिया छ यो वेदर फोरकास्टमा। अनि त्यो हिसाबले पनि पोहोर साल नगरिएको भन्ने कुरा एउटा कारण त्यो पनि थियो। अब यसपालि चाहिँ हामी अब अहिले करिब करिब अब सफल नै भइरहेछौँ यसमा। र कन्टिन्युटीको विषयमा चाहिँ यो हरेक वर्ष गर्ने लक्ष्य नै हो। र हामीले सानो सानो 3-4 महिना 3-4 महिनामा एउटा एउटा सानो सानो इभेन्टहरू गर्ने र वर्षको एउटा ठुलै चाहिँ कार्यक्रम गर्ने हाम्रो लक्ष्य नै छ। त्यो हिसाबले यो कन्टिन्युटी हुन्छ भनौँ। र अरू विषयमा चाहिँ माधवजीले नै
कुरा आएको छ। प्रचार प्रसारमा यो पत्रकार सम्मेलन बाहेक अरू के कस्ता हुन्छन् भन्ने कुरा छ। यसमा अब पत्रकार सम्मेलन त भइ नै हाल्यो, यो बाहेक हाम्रो चाहिँ ठाउँ ठाउँमा ब्यानरिङहरू हुन्छ, पम्पलेटिङहरू हुन्छ। त्यस्तै हामी चाहिँ
माइकिङहरू पनि हुन्छ गाउँ
भइरहेछ।
माइकिङ पनि भयो।
स्थानीय यो ग्रामीण क्षेत्रमा पठाउनु पऱ्यो क्या हजुरले, नगरकोटदेखि लिएर दार्चुला
हजुर हजुर, त्यो माइकिङ पनि हुन्छ। अनि साथै हामीले चाहिँ विभिन्न चाहिँ यो जुन चाहिँ सामाजिक सञ्जालहरू छ त्यसमा पनि हामी गर्नेछौँ भने, अनि साथै विभिन्न चाहिँ अब यो चाहिँ स्थानीय निकायमा पनि हामीले कुरा गर्नेछौँ, उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ। त्यस्तै जति पनि चाहिँ वस्तुगत संस्था छ उहाँहरूलाई पनि हामीले समेटेका छौँ, उहाँहरूबाट पनि हाम्रो प्रचार प्रसारै हुन्छ। अब देशको चाहिँ मुख्य तेस्रो अङ्ग भनेको तपाईँहरू नै हो, तपाईँहरू नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो प्रचार प्रसारको लागि माध्यम हो।
हामीले
टिकट छुट्टै गर्ने यो जुन कुरा छ, अब हाम्रो यस्तो छ, इन्ट्रान्स टिकट एउटै हुन्छ र त्यो बाहेक भित्र चाहिँ मनोरञ्जनको लागि छुट्टा छुट्टै छ, सबै चिज चाहिँ भिन्न भिन्नै छ। जुन इन्ट्रान्सको लागि टिकट मात्र हो हाम्रो, त्यो चाहिँ इन्ट्रान्स टिकट मात्र।
मनोरञ्जनको टिकट छुट्टै हुन्छ।
मनोरञ्जनमा अब चाहिँ के कस्तो मनोरञ्जन गर्ने हो त्यसको छुट्टै चाहिँ व्यवस्था छ। त्यसमा मनोरञ्जनमा हामीले रोटेपिङ, त्यस्तै चाहिँ के मोरका कुवाती जस्तो भने त्यस्तो खाले, त्यस्तै चाहिँ ड्रागन के भन्छ त्यो धेरै खाले चाहिँ हामीले चाहिँ मनोरञ्जनका सामानहरू राखेका छौँ त्यसमा चाहिँ। जस तपाईँहरूको यहाँ मात्र होइन कि यो चाहिँ त्यहाँ आउने भिजिटरहरूले आफ्नो नानी बाबु जो लिएर आयो भने दिनभरि बसे पनि त्यहाँ चाहिँ झ्याउ लाग्दैन, अप्ठ्यारो लाग्दैन, त्यहाँ चाहिँ रमाइलो हुन्छ। त्यो किसिमको हामी माहौल तयार गरेका छौँ। राष्ट्रिय कलाकारहरू ल्याएर चाहिँ हामी त्यस्तै गाना बजाना सबै चिज हुन्छ, सबै थोक हामी समेट्छौँ यसमा। हाम्रो चाहिँ अब यसको मुख्य नै के उद्देश्य हो, जुन चाहिँ पर्यटन, संस्कृति, कृषि र व्यापार मेला भन्छौँ। पर्यटनलाई पनि जोड्छौँ हामी, संस्कृतिलाई पनि जोड्छौँ, कृषिलाई पनि जोड्छौँ, अनि साथै व्यापारलाई पनि जोड्छौँ। अनि अर्को एउटा तपाईँहरूलाई खुसीको कुरा के गर्न गइरहेको छु, भर्खरै मात्र हामीलाई जानकारी भएअनुसार हाम्रो चाहिँ यसमा राष्ट्रिय आविष्कार केन्द्रको पनि स्टल हुनेछ, त्यो पनि आउनेछन्। भन्नाले अब राष्ट्रिय आविष्कार केन्द्र भन्ने बित्तिकै हाम्रो महावीर पुन सरको चाहिँ उहाँ कुरा आउँछ, उहाँहरूकोबाट पनि एउटा हामी चाहिँ आउँछ। भन्नाले चाहिँ आविष्कारसँग सम्बन्धित कुरालाई पनि हामी यसमा जोड्नेछौँ।
यसपालि चाहिँ यो नयाँ थप यो यसमा
हजुर,
बच्चाहरूको टिकट लाग्छ, अनि भर्खरै बच्चाहरूलाई ल्याउन मिल्छ, टिकट लाग्छ भन्नुभएको थियो नि त। जस्तै 3-4 वर्षको बुढाहरूले आयो भने पनि टिकट कम्पलसरी हो।
ए सानो
सम्मको बच्चाहरूलाई यो चाहिँ विषयमा हामीले पछि जानकारी दिनेछौँ। यसमा अब पछि मिडियामा यो त एउटा इनिसियल यो स्टार्टिङ मात्र हो। अब यस्तो कुराहरू त जुन चाहिँ धेरै आइरहन्छ, यस्तो पत्रकार सम्मेलनदेखि अरू धेरै कुरा आउँछ, यसमा हामी चाहिँ यसको हलबन्दी हामी तोक्नेछौँ।
प्रयास अस्तिदेखि भइरहेको अनि भर्खर मोबाइलमा अब फोनमा आएको सूचना भएको भएर यसलाई पनि अलि हाइलाइट गरिदिनु भयो भने अनुरोध छ है। यो अघि मैले यो पढिसकेपछि भन्नुपर्ने त्यो पनि छ।
कृषि औजार कृषि किताबहरू पनि भेट्छ।
कृषिको पनि छ अनि अरू पनि छन्, कृषिलाई फोकस गरेर पनि
ठुल्ठुलो आइटम चाहिँ ल्याउनुहुन्न, यसो सानो सानो आइटम।
यसलाई पनि अलिकति हाइलाइट गरिदिनु हुन अनुरोध छ। त्यसमा चाहिँ स्पोन्सर भनेर पनि छ। अनि त्यसमा अर्को चाहिँ के भन्दाखेरि संरक्षक भनेर के भन्छ, प्रवर्धन भनेर पनि स्थानीय सरकारहरूलाई, स्थानीय निकायहरूसँग र प्रदेशको पनि अब छ।
मैले भन्नु खोजेको, सोध्नु खोजेको त्यही हो कि
पत्रकार सम्मेलनको खबर बाहिर गइसकेपछि अनि फलोअप गर्न सहिलो, अलि अझ अधिक सहिलो हुन्छ भनेर, नभए त हामी यतिकै गइराख्यो भने हुने हो कि होइन जस्तो होला। अब जब न्युज मिडियामै आइसकेपछि अब त कन्फर्मै हो भन्ने कुरा भइसकेपछि अनि फलोअप गर्न सहिलो हुन्छ भनेर भन्दाखेरि अब सामान्यतया मेन नेचर त एउटै भइहाल्यो। अब भिन्नता भन्नाले चाहिँ यहाँले खोज्नु भएको जस्तो मनोरञ्जनदेखि लिएर होइन, सबभन्दा ठुलो भिन्नता त साधारणतया 5-6 दिनको मात्र हुन्छ, 5 दिनभन्दा धेरै जसो हुँदैन। हजुर, एउटा सानो कुरा भनिदिइहालौँ। सामान्यतया यति लामो 11 दिन, अझ त हामीले 15 दिनसम्म नभ्याउनु खोजेका छौँ। अब त्यति धेरै भयो भने पनि त्यहाँ बस्नेहरूलाई पनि त्यो के अरे प्रवृत्ति भन्छ होइन, त्यसको चाहिँ उत्पादकत्व चाहिँ घट्दै जान्छ।
त्यो पनि हो,
11 दिनसम्म ठिकै होला भन्ने चाहिँ हिसाब हो। किन सबभन्दा त लामो समयसम्म हुनु नै
उहाँलाई पनि चाडपर्व लाग्छ।
उपत्यकाभित्र यति लामो समयको म्याद यात्रा के अरे मेला भनेको यो वैशाखमा हुन्छ कि क्यारे एउटा होइन, यो ग्याप पनि त रह्यो नि, यो नजिक पनि रहेन, त्यो पनि एउटा भिन्नता नै हो। अर्को भिन्नता भन्नुहुन्छ भने त अब खुल्ला चौर छ, हामीलाई चाहे जति हामी एक्सटेन्ड गर्न सक्छौँ स्टलहरू अझै बढ्छन् भने त्यो लिमिट नै छैन, त्यो पनि एउटा विशेषता नै हो। अनि केही कुरा चाहिँ हाम्रो सुरेनजीले पनि केही राम्रो भन्छ।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूलाई। म सुरेन्द्र जागिरदार, यस भक्तपुर चेम्बर अफ कमर्सको कोषाध्यक्ष। अब हामीले यो मेला चाहिँ अलिकति फरक किन भनेर तपाईँले प्रश्न गर्नुभएको त्यसमा जिज्ञासामा चाहिँ हाम्रो के छ भन्दाखेरि यो विशेष गरी यो मेला चाहिँ अलिकति यो भनौँ हाम्रो जुन हाम्रो व्यापारीहरू कन्ज्युमरहरू हुन्छ नि, हाम्रो उपभोक्ताहरूको पनि क्याटेगोरी हुन्छ नि त होइन। जस्तै अलिकति हाई क्यापेसिटी भएको कन्ज्युमर भयो, लो क्यापेसिटी भएको कन्ज्युमर भयो। अब यो मेलाको मुख्य उद्देश्य भनेको हामीले अलिकति लो कन्ज्युम गर्न सक्ने, लो पर्चेसिङ क्यापेसिटी भएका उपभोक्ताहरूको लागि विशेष फोकस हुन्छ कि यसमा चाहिँ। जस्तै तपाईँले नाडा अर्को सो हुन्छ, एकदम हाई लेभलको भनौँ न एउटा सो भयो, अथवा ह्यान्डिक्राफ्टको सोहरू हुन्छन्, अलिकति हाई लेभलको पर्चेसिङ क्यापेसिटी भएका कन्ज्युमरहरूको लागि हुन्छ। अब हामीले चाहिँ यसमा चाहिँ यो अलिकति लो क्यापेसिटीको कन्जम्सन होइन क्यापेसिटी भएका उपभोक्ताहरूलाई, कन्ज्युमरहरूलाई विशेष फोकस गरेर चाहिँ हामीले यो जस्तै अहिले उहाँले भन्नुभयो 150वटा स्टलहरू, यो 150वटा स्टलहरू चाहिँ प्राय अब अलिकति हामीले स्तर बढाएर अनि यो लो कन्ज्युम भएको अथवा अलिकति सस्तो प्रडक्टहरू पनि होइन, अलिकति हाई कन्जम्सन भएका व्यक्तिहरू पनि त्यहाँ गएर होइन त्यहाँ चाहिँ अलिकति स्तर बढाउने हिसाबले पनि भयो होइन। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ हामीले उपभोक्ताहरूलाई चाहिँ एउटा क्याटेगोरीमा जसरी बाँडिरहेको हुन्छ नि त हाम्रो अब बिजनेस सेक्टर्सहरूमा, त्यो चिजहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर चाहिँ हामीले यसरी चाहिँ योको लागि चाहिँ हामीले बढी फोकस दिएको कारण पनि यो हो क्या हामीले। जस्तै अब हामीले अरू अरू तपाईँको मेलाहरू हुन्छ नि, जस्तै इलेक्ट्रोनिक मेलाहरू हुन्छन्, कति धेरै मेलाहरू हुन्छन्, त्यसमा चाहिँ अलिकति जस्तै भृकुटी मण्डपमा किन्ने सामानहरू र जस्तै तपाईँको यो हाम्रो मलहरूमा किन्ने सामानहरूमा फरक हुन्छ नि होइन। त्यही चिज चाहिँ अलिकति भृकुटी मण्डपमा जान सक्ने क्षमता भएका कन्ज्युमरहरूलाई पनि अलिकति बढी फोकस नै हो क्या यसको विशेष गरी हाम्रो यो मेलाको चाहिँ मुख्य उद्देश्य। त्यही भएर यहाँ चाहिँ होलसेलिङ नै हुन्छन् प्रायः सबै, तर प्रडक्टहरू चाहिँ एकदम सस्तोमा पाउनुहुन्छ। अनि यसमा चाहिँ हामी सबैजनाले अब लेभल अनुसार जो पनि चिन्न सक्नुहुन्छ। हस्, thank you.
नमस्ते है सम्पूर्ण पत्रकार साथीहरूलाई, म नुच्छे मानन्धर, म निवर्तमान अध्यक्ष। अब यो मेलाका कुराहरू सबै हाम्रा अध्यक्षज्यू अनि संयोजक र हाम्रो कोषाध्यक्षज्यूबाट चाहिँ सबै कुराहरू आइसकेको छ। यसलाई चाहिँ यो मेलालाई चाहिँ भव्य रूपमा सम्पन्न गर्न म विशेष अनुरोधका साथ तपाईँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु है। पहिलो कुरा, अब यो मेलामा चाहिँ अघि भने जस्तै हामी साथीहरू यो चेम्बरमा अहिले जोडेका साथीहरू अहिले संयोजकज्यू पनि हुनुहुन्छ। पहिला पनि हाम्रो 3चोटि 4चोटि हाम्रो इलेक्ट्रोनिक्स मेला भव्य रूपमा गरिसकेको साथीहरू, हामी अनुभवी मेलाका लागि चाहिँ अनुभवी साथी हुनुहुन्छ हाम्रो माधव सर लगायत हामी साथीहरू चाहिँ सबै मेलाको चाहिँ हामी पहिला गरिसकेको भएर चाहिँ यो मेला पनि अब यो चेम्बरसँग जोडिँदाखेरि झन् कार्यक्षेत्र झन् बढिसकेको अवस्था छ। त्यही भएर चाहिँ यसमा चाहिँ अझै सहभागितादेखि लिएर दर्शकको चाहिँ इन्ट्रान्सदेखि लिएर यसमा चाहिँ हामीले दिने सेवा सुविधाहरू चाहिँ अझ ब्रोडमा हामीले दिन सक्ने भएका छौँ। त्यही भएर यसमा चाहिँ पाउने कन्ज्युमरहरूले जुन आउनुहुन्छ, कस्टमरहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ बढी से बढी नै फाइदा हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्।
मैले अघि बोल्दा बोल्दै पनि सुने, अनुभव हाम्रो एज भक्तपुर चेम्बर अफ कमर्सको पनि माधवजीले भनिसक्नु भएको छ, हाट बजारहरू सानो सानो मेला पहिला पनि गरिसकेका हो र एज भक्तपुर चेम्बर अफ कमर्सको तर्फबाट त हिसाबले चाहिँ फर्स्ट नै हो यो ठुलो मेला चाहिँ। अनि हाम्रो व्यक्तिगत संलग्नताको हिसाबले अरू अरू संस्थाहरूसँग पनि के अरे इलेक्ट्रोनिक्सहरूको उहाँले गर्नुभएको अनुभव भनिसक्नु भएको छ। म आफै पनि वो फेस्टिभल भनेर मध्यपुर थिमी नगरपालिकामा दुईवटा गरिसकेको छु। त्यसमा चाहिँ मध्यपुर थिमी नगरपालिकाको आयोजना हो, तर एउटा सक्रिय चाहिँ सदस्य
म आफै पनि थिएँ, दुईवटा हो फेस्टिभल 2 वर्षको लगातार, अनि त्यसपछि धिमे बाजा प्रतियोगिता भनेर त्यहाँ पनि अलिकति सानै स्केलमा भए पनि मेला र फुड फेस्टिभल सहितको गरेका ती अनुभवहरू छन्। ती बाहेकका पनि अनुभवहरू त्यो हामीले आयोजना गर्ने मात्र मेला अनुभव होइन नि, हामी कतिवटा राष्ट्रिय अन्तर्राष्ट्रिय लोकलदेखि लिएर मेलामा हामी हेरेका छौँ। ती अनुभवहरूले पनि यसमा चाहिँ आयोजना गर्नलाई चाहिँ सहयोग पुग्छ भन्ने हामी ठान्छौँ। विदेशतिर अन्तर्राष्ट्रिय मेलाहरू हुँदाखेरि पहिला चाहिँ अब इमेलमा बुक गर्ने सिस्टम हुन्थ्यो भने अहिले सबै चाहिँ अनलाइन गर्ने सिस्टमहरू थियो। यो सिस्टम पनि हामीले चाहिँ एपहरू डेभलप गर्ने यी कुराहरू पनि सकभर चाहिँ प्रयासरत छौँ। साथसाथै यही बेला हामीले एउटा छुट्याएको अर्को पनि विषय थियो, त्यही मेलामा चाहिँ हामी वेब पोर्टल लन्च गर्दैछौँ भक्तपुर चेम्बर अफ कमर्सको।
ए त्यो एउटा
त्यो यो प्रेस नोटमै राख्नुपर्ने थियो, त्यो चाहिँ अलि ठुलै मिस्टेक भयो हाम्रो, त्यसको लागि एपोलोजाइज गर्छौँ र यो मिडियामा चाहिँ कभरेज गरिदिनु हुन अनुरोध छ। वेब पोर्टल भन्नाले हाम्रो न्युजहरू त छँदैछन्, हाम्रो न्युज कसैलाई फाइदा लाग्छ भने मात्र पढिदिने हो, कसैलाई त्यो न्युजबाट केही फाइदा छैन भने किन पढ्छन् र? अनि बिजनेस एक्टिभिटी सम्बन्धी न्युजहरू राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसमा कभर हुन्छ र हाम्रा व्यवसाय मित्रहरूको उद्योग नयाँ भक्तपुर जिल्लाका यहाँ नयाँ नयाँ अवसरहरू के के हुनसक्छ त, लगानीका अवसरहरूदेखि लिएर सारा कुरा त्यसमा विज्ञापनको रूपमा पनि हुन्छन्। र अर्को कुरा त्यसमा चाहिँ बिजनेस टक सोको एउटा पनि हुन्छ, विभिन्न किसिमका समस्याहरू, नयाँ किसिमका अवसरहरू। एउटा उदाहरणैको रूपमा लिनुपर्दाखेरि पनि अहिले भर्खरै हामीले महापुर उहाँ व्यवसायी त होइन, तर उहाँ आफै पनि व्यवसायहरू बढाउनतिर चाहिँ उहाँको ध्यानहरू केन्द्रित रहेछ। उहाँको किताब मैले पढिसकेको छु, त्यसपछि पुरै पढिसकेको छु। पढिसकेपछि उहाँ आफै व्यवसायी चाहिँ होइन, उहाँको पहिलादेखि जुन उहाँको के गाउँको नाम पनि बिर्सेँ मैले, त्यहाँदेखिको जुन कार्यक्रमहरू उहाँले गरिरहनु भएको छ, जुन मेगासिस अवार्ड पाउनु भएको छ, त्यो पाउनुको भनेकै नै उहाँले एकदम ग्रासरुट लेभलको व्यवसायहरू उत्पादन गर्ने रहेछ कि उहाँको त्यो उहाँले जानेर नजानेर त्यो गरिरहनु भएको रहेछ। भन्नाले अहिले पनि उहाँले त्यही एक्टिभिटीहरू गरिरहनु भएको छ। यी यस्ता भन्ने यी र यस्ता कुराहरूमा हामी चाहिँ नयाँ व्यवसाय उत्पादन गर्नेदेखि लिएर भएका समस्याहरूको टक सो त्यो वेब पोर्टलमा हुन्छ, त्यो चाहिँ हामीले त्यही मेलाबाट नै लन्च गर्दैछौँ, उद्घाटन पनि त्यही बेला हुनेछ। सकभर हामी अर्को जति सक्यो त्यति चाहिँ हामी अलि पावरफुल भनौँ न, अब तोकेरै भन्नुपर्दाखेरि प्रधानमन्त्री नै पनि चिफ गेस्ट बनाउने कोसिसमा छौँ, हेर्दै जाउँ, उहाँहरूको पनि आफ्नै कुराहरू होलान्। सकभर चाहिँ मिडियामा हाइलाइट हुने र त्यसको मिडियामा हाइलाइट मात्र होइन कि त्यो हाइलाइट हुनु भनेको भिजिटर बढाउनु हो। यी कुराहरू सम्पूर्ण राखेर आजको यस प्रेस
अनि यो चेम्बर अफ कमर्स त जिल्ला जिल्लामा छ होइन, केन्द्रको के सहभागिता रहन्छ जिल्ला जिल्ला अनि जिल्लाको कस्तो हुन्छ?
विशेष उहाँहरूको सहभागिता भन्नाले त्यहीँ आएर स्टलै राख्ने त होइन, होइन, उहाँहरूको जस्तो स्पोन्सरहरू, हामी चेम्बर अफ कमर्स भनेको त सबै व्यक्तिगत रूपमा त व्यवसायी उद्यमी व्यवसायी नै त हो नि, अनि उहाँहरूको पनि स्पोन्सरहरू हुन्छन् अथवा स्थलै पनि होला होइन, ती कुराहरू भइरहेछन्। अनि अब चिफ गेस्ट बोलाउनदेखि लिएर यी कुराहरूमा त हाम्रो अभिभावकै भएपछि अभिभावकले त आफ्नो होइन अहिले यही भन्नुभन्दा पनि अब साल ट्रेडिङ ल्याउने कुरा छ नि, साल ट्रेडिङकै कुरा गर्नुभयो, अब खुलेरै भन्नुपर्दाखेरि साल ट्रेडिङको अहिलेको चाहिँ उर्मिला श्रेष्ठज्यू हुनुहुन्छ, नेपाल चेम्बर अफ कमर्सकै के अरे अझ भन्नुपर्दाखेरि नेपाल चेम्बर अफ कमर्सको स्थापना कालको उहाँहरूको पारिवारिक हुनेछ, के अरे साल ट्रेडिङ उहाँकै बुवाले स्थापना गर्नुभएको, त्यो हिसाबले हामीलाई त्यो यसरी चाहिँ सम्पर्कहरू हुन्छन्।
त्यो त विशेष कस्तो सहभागिता रहन्छ भने? हजुर।
अब यहाँले खोज्नुभएको एकदम
त्योसँगै अनि समानान्तर अनि सङ्घ संस्था पनि छ, उहाँहरूको सहभागिता पनि महत्त्वपूर्ण होला होइन?
यसको हो। अब तपाईँले भनिहाल्नुभयो, अब अलिकति तपाईँको प्रश्न चाहिँ एकदमै हाम्रो कार्यक्रमहरूमा भएको तर अरूले नसोधेको जस्तो कि एउटा
एउटा औपचारिक कार्यक्रम फेरि गरौँला यो विषयमा चाहिँ अलिक औपचारिक।
गरौँला, त्यसमा हाम्रो के छ भन्दाखेरि समानान्तर भन्दैनौँ, हामी सहयात्री भन्छौँ है। यो चाहिँ अलिकति नोट गर्नु होला। सहयात्री व्यावसायिक सङ्घ संस्थाहरूसँग त्यहीँ पनि उहाँहरूलाई विशेष हामीले एउटा कार्यक्रम गर्दैछौँ।
अहिलेलाई यति नै भन्नु उपयुक्त होला र हामी त्यो ल अहिलेलाई यति नै गरौँ। हस्।